जमजम ब्रदर्सहरूसँग हाम्रो 2-4 वर्ष अगाडिदेखि परिचय, अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग हाम्रो रिलेसन भएको कारणले गर्दाखेरि उहाँहरूले लास्ट इयर चाहिँ के अरे लन्च गर्नुभयो क्या। लास्ट इयर चाहिँ यो जमजम पर्फ्युम लन्च गर्ने भन्ने कुरा आयो। अनि हामीसँग सल्लाह गरिसकेपछि अनि ल त्यसो हुँदाखेरि तपाईँ लन्च गरिसके पछाडि चाहिँ नेपालको लागि चाहिँ 8 एन्कर्स हामीले लानुपर्छ भनेर भनेको थियौँ। र हाम्रो एक किसिमको रिलेसन र धेरै अरू साथीहरूले पनि अप्रोच गर्नुभएको थियो नेपालबाट भन्ने सुनेको थिएँ। र पनि उहाँहरूले हामीलाई माया गरेर भनौँ न, हाम्रो रिलेसनले गर्दा हामीलाई माया गरेर अनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ विश्वास गर्नुभयो। त्यसले गर्दा हामीले चाहिँ यहाँ ल्याउन सफल भयौँ। यो पर्टिकुलरली यो त्यो भन्ने कुरा भएन। यसमा कुनै एज विशेष पनि छैन, यसमा के अरे जेन्डर विशेष पनि छैन। यसमा हामीसँग सानोलाई पनि हुनेछ, ठुलालाई पनि हुनेछ, बच्चा बुढा मेल फिमेल सबैको लागि सबैलाई हुने खालको छ। त्यसले गर्दाखेरि चाहिँ यसमा त्यस्तो केही पनि छैन। अहिले यसो छ, मोटामोटी हामीले 1800 2000 तल्लो लेभलमा छौँ हामी भने 12,000 चान्चुन माथिल्लो लेभलमा छौँ। जो हामीले रेट राखेका छौँ त्यो रेटमा 50% कटअफ गर्ने जुन हाम्रो यो हाम्रो हिम्मतको पछि हामीलाई 5-10% मार्जिन हुन्छ। तर जमजम ब्रदरले नेपालीहरूलाई माया गरेर चाहिँ अब यत्रो नेपाली फलोवर छन्, हामीलाई हामी माया गर्छौँ, यसरी हुँदैन भनेर हिजो बेलुका डिसाइड गरेर चाहिँ तिमीहरूको लस जे छ हामी बियर गर्छौँ, 7 दिन चाहिँ प्लिज चाहिँ यो चाहिँ अफर चलाइदियो भनेको कुरा हामी चलाएका छौँ।